हामी त्यहीँबाट अगाडि बढ्दैछौँ है त। बुद्धकै बारेमा हामीले के लेख्दै थियौँ भने बुद्धको बारेमा, गौतम बुद्धको बारेमा बताउँदै है त। गौतम बुद्धको बारेमा चाहिँ हामी जानकारी दिँदैछौँ है त। ध्यान दिनुहोस् है त। मैले तपाईँलाई के भन्दै थिएँ भने नि हिजो, सुन्नुहोस् है, बुद्ध चाहिँ 7 महिनामा जन्मेका है, उनीसँग 7 अङ्कको सम्बन्ध छ। त्यसपछि उनकी आमा चाहिँ तपाईँको माइती नगइकन अनि घरै फर्किन् है। अब बुद्धको बाल्यकालको नाम के हो भनेर सोध्न सक्छ। बाल्यकालको नाम लेख्नु है त। बाल्यकालको नाम सिद्धार्थ गौतम है। के नाम राखियो भन्दा चाहिँ सिद्धार्थ गौतम भनेर राखियो। सिद्धार्थ गौतम है त। बुद्धको बाल्यकालको नाम के राख्यो भन्दा सिद्धार्थ गौतम। सिद्धार्थ भने चाहिँ तपाईँको मनोकाङ्क्षा पुरा हुनु अथवा चाहेको वस्तु भेट्टाउनु पाउनुलाई सिद्धार्थ भन्छ। गौतम भने थर है। र उनको वंश चाहिँ के थियो भनौँ न नि, वंश चाहिँ तपाईँको शाक्य वंश होइन। वंश के भन्दा चाहिँ शाक्य वंश। ल ध्यान दिएर सुन्नुहोस् है, शाक्य मुनि भन्दा नि हुन्छ, शाक्य वंश, शाक्य मुनि, शाक्य वंश है। भनेपछि राजकुमार जुन चाहिँ मायादेवीले राजकुमार जन्माइन् होइन, मैले भने उनको बाल्यकालको नाम के हो? सिद्धार्थ गौतम। हामीले हिजो भन्दै थियौँ बुद्धसँग 7 अङ्गको सम्बन्ध छ, त्यति चाहिँ वैशाख शुक्ल पूर्णिमा भनेर छौँ होइन। अनि त्यसपछि उनकी आमा चाहिँ माइती गएपछि त्यहाँ चाहिँ लुम्बिनीमा होइन राजकुमारलाई जन्माएपछि उनी यतै फर्किन् होइन आफ्नै घरमा। र उनको नाम चाहिँ 5 दिनमा नामकरण गरियो। राजकुमारको नाम के राख्यो भन्दा सिद्धार्थ गौतम। भनेको मतलब बुद्धको बाल्यकालको नाम के रह्यो? सिद्धार्थ गौतम होइन। अनि उनी कुन वंश चाहिँ होइन? शाक्य मुनि। अनि तर के भयो भन्दा त्यसको भनेको सिद्धार्थ गौतम जन्मेको 7 दिनपछि उनको आमाको निधन भयो, भनेको मायादेवीको होइन। 7 अङ्गको सम्बन्ध छ नि बुद्धसँग होइन। अनि सिद्धार्थ गौतम जन्मेको 7 दिनपछि उनको आमाको निधन भयो। अनि निधन भइसकेपछि तपाईँको के भयो भनेर भन्नुपर्दा निधन भइसकेपछि उनको बाबुले भनेको राजा शुद्धोदनले नि चाहेको भए हजारौँ नोकर चाकर राख्न सक्थे कि होइन, उसलाई हुर्काउनु बढाउनु, तर त्यसो गरेनन्। जब मायादेवीको निधन भएपछि अनि सिद्धार्थ गौतमलाई हुर्काउनु बढाउनु के गरे भन्दा आफ्नै साली बिहे गरे होइन, प्रजावती गौतमी। सुन्नुहोस् है, सिद्धार्थ गौतमलाई चाहिँ हुर्काउने बढाउने महिलाको नाम के रहेछ भन्दा प्रजावती गौतमी। ल ध्यान दिएर सुन्नुहोस् है, प्रजावती गौतम भनेको सिद्धार्थ गौतमलाई हुर्काउने बढाउने महिलाको नाम। जब मायादेवीको निधन भयो होइन, मायादेवीको निधन भयो आफ्नो मतलब बुद्ध सिद्धार्थ गौतम जन्मेको 7 दिनपछि मायादेवीको निधन भइसकेपछि के भयो भनेर भन्ने राजा शुद्धोदनले चाहेको भए हजारौँ नोकर चाकर राख्न सक्थे होइन, राजकुमार सिद्धार्थलाई हुर्काउनु बढाउनु। उसले त्यसो गरेन, के गरे? आफ्नै सहोदर साली बिहे गरे, जसको नाम हो प्रजावती गौतम। भनेको मतलब सिद्धार्थ गौतमलाई हुर्काउने बढाउने महिलाको नाम के हो? प्रजावती गौतम, जो स्वयं मायादेवीको चाहिँ उनी सहोदर बहिनी हुन् है। यस्तो मैले फेरि पनि भन्दै आएको छु, बुद्धसँग 7 अङ्गको सम्बन्ध छ र वैशाख शुक्ल पूर्णिमा चाहिँ कतै न कतै चाहिँ जोडेर आउँछ। अनि यसरी हुर्काउँदै बढ्दै गए र भन्नुपर्दा राजा शुद्धोदनले चाहिँ बुढेसकालमा पाएको छोरा हो सिद्धार्थ गौतम। भनेको मतलब सिद्धार्थ गौतमको जन्म हुँदा राजा शुद्धोदन चाहिँ 57 वर्षका थिए है। त्यो भएर बुढेसकालमा पाएको छोरा भएको हुनाले एकदमै शक्तिशाली पराक्रमी त्यस्तो राजकुमार बनाउन त्यही अनुसार उनले चाहिँ ट्रेनिङ दिँदै गए। युद्धकला भनौँ न, धनुबाण होइन, तपाईँको तरबार खेलाउन आदि यतै युद्धकला सिकाउँदै गए। अनि एकपटक चाहिँ 7 वर्ष उमेरमा सिद्धार्थ गौतम कसो कसो गरेर त्यो तिलहरकोट दरबारबाट बाहिर निस्केछ होइन। 4वटा कुरा देखेछ कि बुढो मान्छे होइन, रोगी मान्छे, अनि त्यसपछि मरेको मान्छे, यस्ता कुरा देखेपछि सिद्धार्थ गौतम मन एकदम विरक्त त पुरै आध्यात्मिकतिर पो गएछ कि आखिर के रहेछ त यो होइन, यो यत्रो राज्य जिते पनि होइन शक्तिशाली राजा भयो भने आखिर त मर्नुपर्ने छ होइन, बुढो हुँदो रहेछ, बिरामी हुँदो रहेछ भने यस्तो कुरा उसले सोचे र अन्ततगत पुरै त्यो युद्धकलातिर होइन आध्यात्मिक जगततिर चाहिँ बढी ध्यान दिन थालेछ। कसले भन्दा सिद्धार्थ गौतमले होइन। अनि त्यसो हुनाले अनि उनको बाबुले चाहिँ 16 वर्ष पुगेपछि उनको बिहे गरिदिए आफ्नै मामाको छोरी परिसर। भनेको मतलब हामीले के सोध्न सक्छ भने नि, सिद्धार्थ गौतमको बिहे कति वर्षमा भयो भन्दा 16 वर्षमा भयो है। कति वर्षमा भयो भन्दा 16 वर्षमा बिहे भयो। सिद्धार्थ गौतम बिहे 16 वर्षमा बिहे भयो, आफ्नै मामाको छोरी पर्ने को भन्दा गोपासँग है। सिद्धार्थ गौतमको पत्नी नाम चाहिँ, रियल पत्नीको नाम चाहिँ गोपा हो, पछि मात्रै उनलाई चाहिँ यशोधरा राखेको है। बिहे हुँदाखेरि उनीहरू दुवैजना चाहिँ 16-16 वर्षका थिए। ध्यान दिएर सुन्नुहोस्, मैले के भन्दैछु भने जब सिद्धार्थ गौतम 7 वर्ष उमेरमा दरबारबाट बाहिर निस्किसकेपछि उनको मन विचलित भयो है। मान्छे बुढो पनि हुँदो रहेछ, रोगी हुँदो रहेछ होइन, आखिर मर्नु पनि पर्ने चाहिँ यो कुरा जति ठुलो राज्य बनाए पनि शक्तिशाली भए पनि आखिर यो त क्षणिक त रहेछ भन्ठानेर पुरै आध्यात्मिक जगततिर उसले ढल्के होइन। अनि अन्ततगत अब छोरो बिग्रन लाग्यो भनेर राजा शुद्धोदनले 16 वर्ष पुगेपछि आफ्नै मामाको छोरी पर्ने गोपा अथवा यशोधरासँग बिहे गरिदिए। तर बिहे गरिदिएपछि सुध्रेला, सचिएला, करेक्सन होला केही भएन, 20 को 19 पनि भएन। अनि बल्ल बल्ल यो दुई दम्पतिको होइन 29 वर्षपछि बल्ल छोरा भयो। दुवैजना 29 वर्षपछि बल्ल 29 वर्ष हुँदा अनि बल्ल छोरा जन्मियो। कसको भन्दा सिद्धार्थ गौतम। भनेको सिद्धार्थ गौतमको छोराको नाम के रहेछ भन्दा राहुल होइन। छोराको नाम के अरे भन्दा राहुल। दुवैजना भनेको यशोधरा पनि र सिद्धार्थ गौतम पनि होइन 29 वर्ष पुग्दाखेरि बल्ल छोरा जन्म्यो, जसको नाम राखियो राहुल। अब छोरा जन्मेपछि अब दरबारमा, तिलहरकोट दरबारमा नयाँ राजकुमार जन्मे, सबैजना खुसी भए है, सबै खुसी भए नव राजकुमार जन्मेको होइन उपलक्ष्यमा। तर जो खुसी हुनु पर्ने मान्छे त्यो खुसी भएन। भनाइको मतलब सिद्धार्थ गौतम चाहिँ खुसी भएन। ए उनी झन् यो होइन जन्जिरमा फसेँ, दलदलमा फसेँ, अब म निस्कन सक्दिनँ भनेर छोरा जन्मेको 7 दिनमा उसले सबै कुरा त्यागे है। सिद्धार्थ गौतमले अरू चाहिँ छोरा जन्म असाध्यै खुसी हुन्छ नि, उसले सबै कुरा त्यागे, धन सम्पत्ति, इष्ट मित्र, पद पति सबै कुरा त्यागे है। यसरी सबै कुरा त्याग्नुलाई है के भनिन्छ भन्दा लेख्नुहोस्, महाभिनिष्क्रमण भनिन्छ है। के भनिन्छ अरे? महाभिनिष्क्रमण, महाभिनिष्क्रमण भनिन्छ। धन सम्पत्ति, इष्ट मित्र, पद पति सबै कुरा त्याग्नुलाई भनेको छोरा जन्मेको उसलाई के को कमजोरी थियो र होइन? भोलिको दिनमा राजा हुन्थे, धन सम्पत्ति प्रशस्त थियो, श्रीमती थियो, आमा बुवा थियो, एभ्रिथिङ सबै कुरा थियो। र पनि छोरा जन्मेको 7 दिनमा उनले सिद्धार्थ गौतम सबै कुरा त्यागेर जोगी भए। यसरी सबै कुरा धन सम्पत्ति, इष्ट मित्र, पद प्रतिष्ठा सबै कुरा त्याग्नुलाई के भन्छ भन्दा महाभिनिष्क्रमण भनिन्छ। के भनिन्छ अरे? महाभिनिष्क्रमण। धन सम्पत्ति, पद प्रतिष्ठा, त्यसपछि सबै गरेर निस्के, सबैलाई त्यागेर है एक खालको जोगी भयो भन्दा नि हुन्छ। भनिन्छ आधा बाटोसम्म चाहिँ उनको घोडा कन्थक र सारथी छन्दकलाई लिएर गए, अनि त्यहाँ आधा बाटोबाट फर्काइदिए, तिमीहरू पनि जा घर भनेर होइन। अनि सिद्धार्थ गौतम आनो भन्ने नदीमा गएर अनि कपाल खौरे। भनिन्छ यो संसारमा सबभन्दा पहिला कपाल खौरिने नै गौतम बुद्ध हुन् भनिन्छ कि। अनि भौतारी नै हिँडे शान्तिको खोजीमा, ज्ञानको खोजीमा। अनि त्यसपछि उनी मगध पुगे। त्यतिखेर मगधको राजा बिम्बिसार भन्ने थियो, सम्राट अशोकको बाबु हो है, बुद्धको समकालीन राजा। अनि बिम्बिसार र उनी समकालीन साथीभाइ, मतलब चिनजान पनि राम्रै भएको हुनाले त्यो बिम्बिसारले धेरै तर तरले सम्झायो, तँ जुन बाटो हिँडेको छस् गलत बाटो हिँडेको छस् होइन, काँडै काँडको बाटो छ, दुःख पाउँछ, भर्खर होइन राजकुमार जन्मिएको छस्, किन यसरी बटारेर हिँड्छस् भनेर भन्दा पनि उनले मानेनन्। र अन्ततगत उनी कहाँ गए भन्दा भारतको बिहारमा गए है। भारतको बिहारको पनि बोधगया भन्ने ठाउँमा गए। भारतको बिहार पनि कहाँ गए भन्दा बोधगया भन्ने ठाउँमा गए, पुगे है। अनि बोधगया भन्ने ठाउँ स्थानको पनि सुन्नुहोस् है, यो बोधगया चाहिँ भारतको अहिले बिहार राज्यमै पर्छ है। कहाँ पर्छ र बिहार? बोधगयाको पनि सुन्नुहोस् है, बोधगयाको पनि होइन को उरुबेल भन्ने जङ्गल, के जङ्गलले? उरुबेल, उरुबेल भन्ने जङ्गलमा गए होइन। त्यो उरुबेल जङ्गलको है जङ्गल, उरुबेल जङ्गलमा पुगे होइन। अनि त्यो उरुबेल जङ्गलको पनि तपाईँको पिपलको बोटमुनि भनौँ न, अनि उनी चाहिँ पिपलको बोटमुनि बसेर, पिपलको बोटमुनि होइन, पिपलको बोटमुनि उनी के गरे भन्दा बोटमुनि होइन बसेर भनौँ न 6 वर्षसम्म तपस्या गरे। कति वर्ष अरे? 6 वर्षसम्म तपस्या गरे होइन। त्यसपछि भौतारी हिँड्दै गएर सिद्धार्थ गौतम होइन भारतको बिहार राज्यको बोध गयाको पनि उरुबेल जङ्गलमा पुगे र पिपलको बोट पनि 6 वर्ष तपस्या गरे। यो 6 वर्षसम्म जुन ठाउँमा तपस्या गरेर बस्यो नि होइन, त्यो ठाउँलाई भन्छ तपाईँको वज्रशिला। के भनिन्छ अरे? वज्रशिला। याद गर्नुहोस् है। उनले 6 वर्षसम्म चाहिँ केही पनि नखाइकन तपस्या गरे नि सिद्धार्थ गौतमले, त्यसलाई भन्छ वज्रशिला। मैले भन्दैछु छोरा जन्मेको 7 दिनमा सबै कुरा त्यागेर उनी चाहिँ भौतारिँदै ज्ञानको शान्तिको खोजीमा हिँडेपछि अनि उनी चाहिँ भारतको बिहार राज्यको बोधगया पुगे होइन। बोधगयामा पनि उरुवेल भन्ने जङ्गलको पनि पिपलको बोटमुनि भन्ने मुनि चाहिँ 6 वर्ष केही पनि नखाइकन तपस्या गरे। कसले भन्दा उनीहरूले है, त्यो जुन ठाउँमा उनी चाहिँ हलो चलो गरेर तपस्या गरेर बसेको थियो नि त्यसलाई भन्छ वज्रशिला है। अनि त्यो अब कुन नदीको किनारमा भन्छ, त्यो नदीको नाम चाहिँ निरञ्जन नदी है, निरञ्जन नदीको नाम चाहिँ निरञ्जन भन्ने नदी है। निरञ्जन भन्ने नदीको किनारमा बसेर उनले 6 वर्ष तपस्या गरे, केही उपलब्धि भएन। सुन्नुहोस् है, 6 वर्ष तपस्या गरेर केही उपलब्धि भएन। अनि जुन चाहिँ त्यो एकदमै हलोचलो नगरिकन बस्यो नि त्यसलाई के भन्छ? वज्रशिला। केही उपलब्धि नभएपछि तपस्या सबै भङ्ग गरिदिए, भङ्ग गरिदिए होइन। जब सिद्धार्थ गौतमले तपस्या भङ्ग गर्यो नि, ठ्याक्कै त्यो बेलामा घाम अस्ताउने बेला भएको रहेछ कि। अनि नजिकैको उरुबेल भन्ने जङ्गल के गाउँ थियो है। अनि त्यहाँबाट अब केही 6 वर्ष नखाएपछि शरीर पनि एकदमै होइन जीर्ण भयो, एकदमै हाँडा छालाको मात्रै बाँकी भयो, एकदम दुब्लो पातलो भयो। अनि खानेकुरा खोज्न भनेर हिँडे गाउँतिर। अनि हिँड्दाखेरि ठ्याक्कै त्यो जुन गाउँतिर जाँदाखेरि 8-9 जना युवतीहरू पुरै पानी लिन आउँदो रहेछ कि घैला बोकेर। त्यो मध्येमा एउटा युवतीले के गीत गाएका थिइन् भने एउटा तानपुरा भन्ने एउटा बाजा हुन्छ, के अरे तानपुरा भन्ने एउटा बाजा हुन्छ। त्यो तानपुरा भन्ने बाजाको तुना जति राम्रोसँग तन्काएर बजायो नि उति राम्रोसँग बज्छ कि भन्ने आशेमा गीत गाएका थिइन्। अनि सिद्धार्थ गौतमले त्यो कुरालाई कसरी बुझेछ भने यो भोगै बसेर यो शरीर सुकाएर होइन, टन्न खानेकुरा खाएपछि बल्ल अनि ज्ञान प्राप्त गर्न सकिन्छ भनेर त्यही अनुसार उसले खानेकुरा खोज्न हिँडे है। त्यसपछि उनलाई मैले यो मेटेँ है त। अनि त्यसपछि उनी खानेकुरा खोज्दै हिँड्न जाँदाखेरि त्यहाँ कसलाई भेटे भन्नुलाई भने त्यसपछि त्यहाँ चाहिँ त्यही उरुबेल जङ्गलको होइन सुजाता नाम गरेको एकजना युवतीले सिद्धार्थ गौतमलाई चाहिँ के दियो भन्दा खिर खान दियो है। के खान दियो र खिर, सुजाता भन्ने उसले चाहिँ उनलाई चाहिँ खिर खान दियो है। अनि त्यही खिर खान दियो सुजाता नाम गरेको युवतीले, ऊ खानेकुरा खोज्दै गयो नि त उरुबेल भन्ने गाउँमा। अनि त्यो उरुबेल भन्ने गाउँको जिम्मलको छोरी जसको नाम के अरे सुजाता, उसले खिर खान दियो। त्यही खिर खाएको मध्यरातमा बल्ल सिद्धार्थ गौतमलाई चाहिँ बुद्धत्व प्राप्त भयो। के प्राप्त भयो भन्दा त बुद्धत्व प्राप्त भयो है। बल्ल उनलाई चाहिँ बुद्धत्व प्राप्त भयो त्यही खिर खाएको मध्यरातमा। के प्राप्त भयो अरे? तपाईँको बुद्धत्व प्राप्त भयो है। अब बुद्धत्व प्राप्त हुँदा उनी चाहिँ कति वर्षका थिए भन्दा 35 वर्षका थिए है। अनि त्यो कुन दिन परेको थियो भन्दा तपाईँ वैशाख शुक्ल पूर्णिमा परेको थियो होइन। वैशाख शुक्ल पूर्णिमाको दिन, वैशाख शुक्ल के अरे पूर्णिमाको दिन परेको थियो होइन। वैशाख शुक्ल पूर्णिमा दिन भनेको सिद्धार्थ गौतमले कहिले बुद्धत्व प्राप्त गरे भनेर सोध्यो भने कहिले रहेछ भन्दा 35 वर्ष उमेरमा। जब त्यो सुजाता नाम गरेको युवतीले त्यो जिम्मलको छोरीले सिद्धार्थ गौतमलाई खिर खान्थ्यो, त्यसपछि बुद्धत्व प्राप्त भयो। कति वर्ष उमेरमा भन्दा 35 वर्ष उमेरमा। र त्यो बुद्धत्व प्राप्त गर्दा कुन चाहिँ दिन परेको थियो भन्दा वैशाख शुक्ल पूर्णिमाको दिन। यसरी उनी बल्ल सिद्धार्थ गौतमबाट बुद्ध भए है, अथवा बोधिसत्व प्राप्त गरे है। बोधिसत्वको अर्थ हो तपाईँको साक्षात ईश्वरलाई भेटाउनु, बुझ्नु भएन? सिद्धार्थ गौतमले 29 वर्षमा घर छोडेर हिँडेको, 6 वर्ष तपस्या गरेर केही उपलब्धि भएन, अन्ततगत होइन खानेकुरा खोज्दै जाँदा त्यही उरुबेल भन्ने गाउँको जिम्मलको छोरी सुजाता नाम गरेको जिम्मलको छोरीले खिर खुवाएको मध्यरातमा बल्ल सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भयो। अब बुद्धत्व प्राप्त गर्दा उनी कति वर्षका थिए भन्दा 35 वर्षका थिए। कति वर्ष थिए अरे? 35 वर्ष थिए। र कुन तिथि अथवा कुन दिन परेको थियो उनले बुद्धत्व प्राप्त गर्दा भन्दा चाहिँ वैशाख शुक्ल पूर्णिमाको दिन परेको थियो है। यो कुरो अब कुरो यो हो। अब हामीले चाहिँ के सोध्छ भने नि सुन्नु न, हाम्रो चाहिँ यस्तो सोध्छ है, बुद्धले प्राप्त गरेका 4 आर्य सत्यहरू के के हुन् भनेर सोध्छ। बुद्धत्व प्राप्त यही हो कि बुद्धले प्राप्त गरेका होइन, प्राप्त गरेका 4 आर्य सत्यहरू के के हुन् भनेर सोध्छ। 4 आर्य सत्यहरू सही।
बुद्धले प्राप्त गरेका चार आर्य सत्य के के हुन् भन्ने सोध्छ। यो चाहिँ यस्तो छ है, सुन्नुहोस्। एक नम्बरमा चाहिँ संसार दुःख छ। यो धेरै पटक सोधेको छ, याद गर्नुहोस् है। संसार के छ भन्दा दुःख छ। दुःख भएर त यसरी पढ्न आयो। संसार के छ अरे? दुःख छ एक नम्बर। अनि दुई नम्बरमा के छ भन्दा दुःखको कारण छ। दुःखको के छ भन्दा कारण छ, दुःखको कारण छ होइन। तीन नम्बरमा दुःखबाट मुक्ति पाउन सकिन्छ। दुःखबाट मुक्ति पाउन सकिन्छ। जस्तो तपाईँले नाम निकाल्नु न अनि जिन्दगीले मुक्ति पाइहाल्छ होइन। चार नम्बरमा चाहिँ मुक्तिको उपाय छ। मुक्तिको के छ भन्दा उपाय छ। जब उनले बुद्धत्व प्राप्त गरे नि यही कुरा हो। हेर्नुहोस् है, हेर्नुहोस्, बुद्धले प्राप्त गरेका चार आर्य सत्य के के रहेछ यिनै हुन् है। त्यत्रो 6 वर्ष तपस्या गरेर जानेको भने यी चारवटा कुराहरू के के रहेछ? संसार दुःख छ होइन। दुई नम्बरमा दुःखको के छ? दुःखको कारण छ। तिनबाट दुःखबाट मुक्त पाउन सकिन्छ। चार नम्बरमा चाहिँ मुक्तिको उपाय छ। अनि संसारमा मृत्यु बाहेक सबैको मतलब अप्सन छ भन्न खोजेको कि। ल सर लेख्नु त। ल बुद्धले बुद्धत्व प्राप्त गरे भने यही नै हुन्। यसलाई चाहिँ बुद्धले प्राप्त गरेका चार आर्य सत्य के के हो भन्ने सोध्छ। एक नम्बरमा संसार दुःख छ, दुःख त छ नि होइन, यसरी हामी पढिरहनु परेको छ होइन अनलाइनमा। दुई नम्बरमा दुःखको कारण छ। तीन नम्बरमा दुःखबाट मुक्ति पाउन सकिन्छ। चार नम्बरमा चाहिँ मुक्ति उपाय। यति त्यत्रो 6 वर्ष तपस्या गरेर यही चार कुरा। तर वास्तवमा यो चारवटा कुरामा सम्पूर्ण फेरि जीवन र जगत यही नै अटेको छ कि कुरो यही हो। सम्पूर्ण जीवन र जगत यसैमा अडेको छ। ए कति पढाइ भने त हिजोबाट सुरु गरेको है, यहाँ सोध्दै हुनुहुन्छ, हिजोबाट सुरु भएको, यो सबैलाई काम लाग्ने हो के। मुक्तिको उपाय मेहनत गरी पढ, यस नाम निकाल्नु न। अहिले तपाईँ त तपस्या गर्दै हुनुहुन्छ नि होइन, नाम निस्केपछि के हुन्छ त? बुद्ध त प्राप्त हुन्छ, त्यही हो। अहिले तपाईँ त तपस्या गर्दै हुनुहुन्छ, जब नाम निस्केपछि के हो? बुद्ध त प्राप्त भयो नि होइन। संसार दुःख छ, त्यही भएर हामीले स्ट्रगल गर्दैछौँ। दुःखको कारण छ है, दुःखको कारण के भन्दा हामी सुख प्राप्त गर्नको लागि नै स्ट्रगल गर्दैछौँ होइन। अनि दुःखबाट मुक्ति पाउन सकिन्छ भने सबैको उपाय छ संसारमा नि, मृत्यु बाहेक सबैको उपाय छ। त्यही हो, दुःखबाट मुक्ति पाउन सकिन्छ राम्रोसँग स्ट्रगल गर्नु। ए हजुर अघि बढौँ, लेख्नु भयो होला है। ल यो मैले चाहिँ मेटेँ है। अब यता सुन्नुहोस्, त्यसपछि बुद्धले के गर्न सुरु गरे भन्दा ज्ञान प्राप्त गरेपछि अब उसले ज्ञान प्राप्त भयो, त्यसपछि उनले आफ्नो जानेको ज्ञान चाहिँ बाँड्न सुरु गरे। अब लेख्नुहोस्, उनले सर्वप्रथम उपदेश दिएको ठाउँ, ज्ञान प्राप्त गरेपछि बुद्धले सर्वप्रथम होइन उपदेश दिएको ठाउँ, सर्वप्रथम उपदेश दिएको स्थानको नाम कहाँ हो भनेर यदि सोध्यो भने होइन, त्यो चाहिँ हो तपाईँको सारनाथ। कहाँ रे? सारनाथ। यो चाहिँ भारतको उत्तर प्रदेशमा पर्छ। बुद्धले जब ज्ञान प्राप्त गरे नि त्यसपछि के गर्न थाले भन्दा उपदेश दिन थाले। भनेको बुद्धले पहिलोपटक कुन भाषा कुन चाहिँ ठाउँमा उपदेश दिने? सारनाथमा है। यो चाहिँ भारतको उत्तर प्रदेशमा पर्छ होइन। अनि यसै गरी उनले चाहिँ पाली भाषामा उपदेश दिन्थे है। बुद्धले कुन भाषामा उपदेश भन्दा पाली भाषामा उपदेश दिन्थे। यो पाली भाषा भनेको मैथिली र तपाईँको भोजपुरी एकै ठाउँ मिस्न जस्तो हुन्छ नि त्यतै त्यतै लवज दिने हो कि उपदेश दिन्थे है। बुद्धले कुन भाषामा उपदेश दिन्थे भन्दा पाली भाषामा। सर्वप्रथम उपदेश दिएको ठाउँ नाम के अरे? सारनाथ। अब हाम्रो सोध्छ बुद्धको उपदेशलाई के भनिन्छ भनेर सोध्छ है त। अब बुद्धको उपदेश त दिन थाले, अब बुद्धको उपदेशलाई के भनिन्छ भनेर सोध्यो भने तपाईँको यसको उत्तर हुन्छ तपाईँको धर्मचक्र प्रवर्तन। के अरे? धर्म चक्र प्रवर्तन, होइन। बुद्धले उपदेश दिन सुरु गरे कुन भाषामा भन्दा पाली भाषामा। सबभन्दा पहिला उपदेश दिएको ठाउँ कहाँ रहेछ भन्दा तपाईँको सारनाथमा। कुन भाषामा उपदेश दिन्छ? पाली भाषामा। उनको उपदेशलाई के भन्छ? धर्मचक्र प्रवर्तन।
अब यसै गरी बुद्धको पहिलो शिष्य, त्यो उनको धर्मचक्र प्रवर्तन सोध्ने के, बुद्धको पहिलो शिष्य को हुन् भनेर सोध्छ होइन। उनको पहिलो शिष्यको नाम चाहिँ हो, उसको प्रवचन सुन्ने के, नाम के रहेछ भनेर भन्नुपर्दा तपाईँको कौडिन्य। को रहेछ भन्दा चाहिँ कौडिन्य। को रहेछ भन्दा कौडिन्यले हेर्नुहोस् है। बुद्धले ज्ञान प्राप्त गरे 35 वर्ष उमेरमा अथवा तपाईँको वैशाख शुक्ल पूर्णिमाको दिन होइन। अनि सबैभन्दा पहिला ज्ञान प्राप्त गरेपछि सबभन्दा पहिला उनले कुन ठाउँमा उपदेश दिएको थियो भन्दा सारनाथमा। यो भारतको अहिलेको मतलब उत्तर प्रदेशमा पर्छ होइन। कुन भाषामा उपदेश दिन्थे भन्दा पाली भाषामा। पाली भनेको मैले भनिहालेँ तराईतिर बोलिन, अहिले त यो भाषा कहीँ कतै बोलिन्न। तर तपाईँले कस्तो भन्यो भने त्यो मैथिली र मतलब भोजपुरी भाषा एक ठाउँ राख्दा के होइन, अथवा अवधि अवधि जस्तो भाषा नि भन्दा पनि केही फरक पर्दैन। जुन चाहिँ अहिले चाहिँ यो कपिलवस्तुहरू रूपन्देही होइन बाँकेतिर पनि बोलिन्छ। अनि बुद्धको पहिलो शिष्य को रहेछ भन्दा कौडिन्य है। र उनको बुद्धको प्रवचनलाई के भनिन्छ भन्दा धर्मचक्र प्रवर्चन भनेर चिनिन्छ। के भनिन्छ अरे? धर्मचक्र प्रवर्चन। ल के अगाडि बढौँ, सार्नु भयो यो। तर यो एकदम इम्पोर्टेन्ट छ है। बुद्धले पहिलोपटक उपदेश दिएको ठाउँ नाम सारनाथ भयो। कुन भाषामा उपदेश दिन्थे? पाली भाषामा। बुद्धको उपदेशलाई के भनिन्छ भन्दा धर्मचक्र प्रवर्तन भनिन्छ। र उनको पहिलो चेलो पहिलो शिष्य को रहेछ भन्दा कौडिन्य। ए हजुर लेख्नुभयो, अगाडि बढौँ, के गरौँ? ल अगाडि बढौँ है त। लेखिसक्नुभयो? यस सर है त, लेख्नुभएको छ। नभए पनि कसो भनौँ म भनौँ है त। अब सुन्नुहोस्, अनि त्यसपछि के भयो भन्नु होला भने सिद्धार्थ गौतमले बुद्धत्व प्राप्त गर्दा उनका बाबु राजा शुद्धोदन पनि जीवितै थिए, 92 वर्षका है, जीवितै थिए। अब उनले त सबै कुरा त्यागेर हिँडेको, बाबु आमा छोरा होइन, श्रीमती आदि इत्यादि सबै कुरा होइन। अनि राजा शुद्धोदनले सिद्धार्थ गौतमलाई मतलब बुद्धलाई आफ्नो राज्यमा ल्याउन, तिलरकोट ल्याउन धेरै कोसिस गरे है। आउन त तिलरकोट दरबारमा चाहिँ आएनन्, तर कहाँ चाहिँ आए भन्दा चाहिँ कपिलवस्तुमा चाहिँ आए। अब हामीलाई क्वेसन सोध्छ है, लेख्नु त के सोध्छ भने बुद्ध र है, बुद्ध र उनका बाबु, बुद्ध र उनका बाबु राजा शुद्धोदन, राजा शुद्धोदन है, शुद्धोदन पहिलो पटक बुद्ध बनिसकेपछि के होइन, पहिलो पटक भेट भएको स्थानको नाम के हो भनेर सोध्छ। पहिलो पटक भेट भएको स्थानको नाम के हो? भेट भएको स्थानको नाम के हो भनेर होइन, त्यो स्थानको नाम हो कुदान है। हामी चाहिँ अहिले कुदान भन्छौँ, अहिले त्यो ठाउँलाई चाहिँ अहिले निग्रो हावा पनि भन्छ है त। के भनिन्छ अरे? निग्रो हावा पनि भन्छ त्यो ठाउँलाई। अहिले यो ठाउँ चाहिँ त जिल्लामा कुरा गर्नुपर्दा कपिलवस्तु जिल्लामा पर्छ। कुन जिल्लामा पर्छ भन्दा कपिलवस्तुमा पर्छ। सुन्नुहोस् है, बुद्ध र उनका बाबु पहिलोचोटि भेट भएको स्थान नाम के रहेछ भन्दा कुदान है। तर अहिले कुदान चाहिँ भनिँदैन, निग्रो हावा भनिन्छ, तैपनि लोकसेवा चाहिँ कुदानै मानेको छ र त्यो चाहिँ कपिलवस्तु जिल्लामा पर्छ। अनि एउटा कुरा सुन्नुहोस्, अब त्यस भइसकेपछि उनलाई भेट्ने पहिलो है राजपरिवारको सदस्य को थियो भन्दा प्रजावती गौतमी थिइन् होइन। उनलाई भेट्ने पहिलो व्यक्ति को थिए त भन्ने पनि कुरा आउँछ होइन। उनलाई भेट्ने पहिलो पारिवारिक सदस्य प्रजावती गौतमी। सुन्नुहोस् है, सिद्धार्थ गौतम चाहिँ बुद्धत्व प्राप्त गरे नि, बने नि है। त्यसपछि उनी चाहिँ बुद्धत्व प्राप्त गरेपछि उनी आए कुदानमा अथवा आफ्नो होइन तिलरकोट नजिकै भनौँ भने कपिलवस्तुमा। उनलाई हामफाल्दै भेट्ने चाहिँ राजा शुद्धोदन भन्दा पनि उनलाई हुर्काउनु बढाउने उनकै सानियामा प्रजावती गौतमी। ल सुन्नुहोस्, अब प्रजावती गौतमी कुरा गर्नुपर्दा सबभन्दा पहिला यो संसारको पहिलो भिक्षुणी नै उनी हुन् है। संसारको उनले बुद्धलाई भेटेपछि उनले के गरिन् भन्दा चाहिँ कपाल खौरेर आनी भएर उनले के गरिन् भन्दा कपाल खौरिन् र भिक्षुणी बनिन् है। यसरी संसारमा भिक्षुणी बन्ने पहिलो महिला को रहेछ भन्दा प्रजावती गौतमी।
अनि त्यसपछि दोस्रो महिला चाहिँ उनकै पत्नी है, उनको पत्नी नाम के रहेछ भने गोपा। अनि गोपा पनि उनको पतिलाई भेटिसकेपछि उनी पनि के गरिन् भन्दा कपाल खोरेर भिक्षुणी बनिन्। जब कपाल खोरेर भिक्षुणी बनिसकेपछि होइन, भिक्षुणी बनेपछि उनको नाम चाहिँ के राखियो भन्दा तपाईँको यशोधरा राखियो, यशोधरा है। जब उनको पत्नी नाम चाहिँ रियल पत्नी गोपा हो, गोपाले कपाल खोरेर होइन आनी बनेर भिक्षुणी बनेपछि उनको नाम चाहिँ यशोधरा राखियो। बौद्ध दर्शनमा यशोधराको अर्थ हुन्छ धनको देवी लक्ष्मी। मैले तपाईँलाई के भन्दैछु भने जब सिद्धार्थ गौतमले 35 वर्षमा बुद्धत्व प्राप्त गरेपछि पहिलोचोटि उनी चाहिँ आफ्नो राज्यमा आए भनौँ न, ठ्याक्कै तिलरकोट दरबारमा त आए न होइन, तर कहाँ आयो भन्दा कुदान भन्ने ठाउँमा आए। यो अहिले कुन जिल्लामा पर्छ अरे? कपिलवस्तु भन्ने जिल्लामा पर्छ होइन, अहिले निगुरहरा भनिन्छ। उनलाई भेट्ने पहिलो उनको पारिवारिक सदस्य को थियो? प्रजापति गौतमी, जो उनलाई चाहिँ हुर्काउनु बढाउने महिला होइन सानियामा। अनि यो संसारमा पहिलो भिक्षुणी बन्ने महिला को रहेछ भन्दा प्रजापति गौतमी। अनि दोस्रो को रहेछ भन्दा गोपा। जब गोपा पनि मतलब कपाल खोरेर आनी बनेर भिक्षुणी बनिसकेपछि उनको नाम के राखियो भन्दा तपाईँ यशोधरा राखियो। यशोधराको अर्थ के रहेछ भन्दा धनको देवी लक्ष्मी। ल अगाडि बढाउँ भनेको छ, म अगाडि बढाउँ है त, त्यसपछि है अगाडि बढाउँ। अब त्यसपछि उनले 45 वर्षसम्म विभिन्न स्थानमा चाहिँ उपदेश दिँदै हिँडे। कसले भन्दा चाहिँ बुद्धले। अब हामीलाई सोध्न सक्छ है त। अब त्यही क्रममा उनी बुद्ध चाहिँ काठमाडौँ उपत्यका नै आएको थिए। अब हामीलाई सोध्छ गौतम बुद्ध होइन, भगवान् गौतम बुद्ध, गौतम बुद्ध काठमाडौँ होइन, काठमाडौँ उपत्यकामा धेरै पटक सोधेको छ है, उपत्यकामा कहिले आएका थिए? अनि यहाँ पढिसकेको पनि भाइ बहिनीहरू पनि हुनुहुन्छ के हो? कोही हुनुहुन्छ? ठिकै छ, पढेर पनि फाइदै हुन्छ होइन। कहिले आएका थिए होइन, कहिले आएका थिए र धेरै पटक प्रश्न सोधेको छु के। त्यतिखेर होइन, त्यतिखेर यहाँका राजा को थिए भनेर सोध्छ होइन, त्यतिखेर यहाँका राजा को थिए? यहाँका राजा को थिए भनेर सोध्यो भने उहाँ चाहिँ ईसापूर्व है, ईसापूर्व 483 वर्ष अगाडि आएको थियो। जेठकाय जन्मभन्दा 483 वर्ष अगाडि होइन। र त्यतिखेर उनी कति वर्षका बुढेलो थिए भन्दा 80 वर्षको बुढेलो थिए। कति वर्ष अरे? 80 वर्षका बुढेलो थिए यहाँ आउँदा। अब राजा को थिए त यहाँ भन्दा यतिखेर राजा को थिए भन्दा तपाईँको सातौँ किराँती राजा जितेदास थिए। सातौँ किराँती राजा को रहेछ भन्दा जितेदास थिए। यो धेरै पटक सोधेको क्वेसन हो र सोधिरहने क्वेसन पनि हो होइन। भगवान् गौतम बुद्ध काठमाडौँ उपत्यकामा कहिले आएका थिए र त्यतिखेर यहाँका राजा को थिए भन्छ ईसापूर्व 483मा। फेरि कसै कसैलाई लाग्ला है जन्मेको ईसापूर्व 563मा, कहीँ 483 हुन्छ। यो ईसापूर्व भनेको बिफोर क्राइस्ट हो कि, भनेको ज्येष्ठ क्राइस्ट जन्मभन्दा यति वर्ष अगाडिभन्दा घट्दै घट्दै आउँछ। 563बाट 62 60 हुँदै हुँदै आउँछ आउँछ कि 483 वर्ष उनी अगाडि आएका थिए होइन। र त्यतिखेर उनी 80 वर्षको बुढेलो अवस्थामा थिए। यहाँ को राजा थियो त नेपालको भन्दा सातौँ किराँती राजा जितेदास थिए होइन। अब कसै कसैले त होइन आएका थिएन, उनको प्रिय आनन्द मात्रै आएका थिए भन्ने कुरा यहाँ चाहिँ 1350 जना त उनका चेलो नै बनेको थिए शिष्यहरू। यो कारणले गर्दा अब उनले चाहिँ यहाँ नेपालमा तपाईँ काठमाडौँ उपत्यकामा प्रवचन दिन आउनुको मुख्य प्रवचन दिनु आउनुभन्दा पनि स्वयम्भू ज्योतिको दर्शन गर्न र बुझ्नु होइन, स्वयम्भू ज्योतिको दर्शन गर्न र गुहेश्वरी माताको दर्शन गर्न आउनुभएको खासमा है। अनि त्यसपछि नेपालमा आएपछि उनी उतै गए, फेरि इन्डियामै गए है। इन्डियामा गएपछि अनि उनले चाहिँ वैशालीमा पुगे र अन्ततगत उनले चाहिँ जिन्दगीमा अन्तिम पटक उपदेश दिएको ठाउँको नामै वैशाली चाहिँ रहनु। यो मैले मेटेँ है, सायद लेख्न सक्नुभयो होला। अब हामीले एउटा क्वेसन सोध्न सक्छ होइन, बुद्धले अन्तिम पटक उपदेश दिएको स्थान नाम के भनेर सोध्छ। बुद्धले अन्तिम पटक होइन उपदेश दिएको स्थानको नाम के हो?
स्थानको नाम के हो भनेर सोध्न सक्छ है त। बुद्धले अन्तिम पटक उपदेश दिएको ठाउँको नाम के हो भनेर सोध्यो भने है यसको उत्तर हुन्छ वैशाली। यो वैशाली चाहिँ अहिले भारतको तपाईँको उसमा पर्छ है, यो चाहिँ बिहार राज्यमा पर्छ। अहिलेको कहाँ पर्छ भन्दा बिहार राज्यमा पर्छ। भनेपछि यता आइसकेपछि उनी फेरि उतै भारतमा फर्के र बुद्धले अन्तिम पटक उपदेश दिएको ठाउँ के रहेछ भन्दा वैशाली। पहिलो पटक उपदेश दिएको त हामीले सारनाथ भन्यौँ होइन। तर एउटा कुरा तपाईँलाई भनौँ, उनले सबैभन्दा बढी है उपदेश दिएको ठाउँ चाहिँ सबैभन्दा बढी भनौँ न, उनले सबैभन्दा बढी चाहिँ उनले चाहिँ बढी तपाईँ श्रावस्ती भन्ने ठाउँमा दिएको थियो कि। श्रावस्ती भन्ने स्थानमा चाहिँ बढी चाहिँ भन्ने स्थानमा चाहिँ उनले चाहिँ बढी चाहिँ के दियो भने उपदेश दिए होइन। कहाँ अरे? श्रावस्ती भन्ने स्थानमा सबैभन्दा बढी भन्ने स्थानमा उपदेश दिएका थिए। दिन त थुप्रै ठाउँ उपदेश दिएका थिए बुद्धले होइन, तर सबभन्दा बढी चाहिँ उनले कुन ठाउँमा उपदेश दिए भन्दा चाहिँ कुन ठाउँमा चाहिँ भन्दा मैले भने यो श्रावस्ती भन्ने ठाउँ। ल भनेपछि बुद्धले अन्तिम पटक उपदेश दिएको ठाउँको नाम के रहेछ भन्दा चाहिँ कुन रहेछ अरे? वैशाली। भारतको बिहार चाहिँ पर्छ। तर उनले थुप्रै ठाउँमा उपदेश दिएका थिए र सबैभन्दा बढी उपदेश दिएको तपाईँको श्रावस्ती भन्ने ठाउँमा दिएका थिए है। यो पनि बिहार चाहिँ पर्छ। अनि अन्ततगत्वा उनी त्यसपछि उपदेश दिने क्रममा कहाँ पुगे भन्दा कुशीनगरमा गए। अनि कुशीनगरमा पुग्दा फेरि त्यहाँ उनको एउटा डाइट फ्यान भेटियो कि एकदम बुद्धको ठुलो प्रशंसक भेटियो। अनि उनले के भने भन्दा बुद्धलाई, म हजुरको एकदमै ठुलो प्रशंसक हुँ, हजुरको एकदम प्रवचन मनपर्छ, त म एकदमै गरिब जाति हुँ, मतलब गरिब हुँ है, तर जतिसुकै गरिब भए पनि म हजुरलाई एक छाक भात चाहिँ खुवाउँछु भनेर चाहिँ लिएर गयो त्यो एउटा कोन्डा भन्ने एकजना व्यक्तिले के कुशीनगरमा। अनि लिएर गएको सँगै बस त्यो दिन त्यो कोन्डाको घरमा यति तन्नम गरिरहेछ कि होइन, एक पाना चामल वा के पनि रहेनछ कि होइन। अनि त्यसपछि अनि बुद्धलाई चाहिँ हजुर यहाँ बसिरहनुहोस् भनेर कसौडीमा एक पाना चामल चाहिँ उसले कसौडीमा बसाल्यो। अनि नजिकै जङ्गल थियो, अनि च्याउ खोज्न मतलब तरकारी खोज्नबाट हिँड्यो। तरकारी खोज्नबाट हिँडेको राम्रो खालको उसले च्याउ पायो। अनि ल्याएर चाहिँ पकाएर अनि मिठो बनाएर चाहिँ खुवायो बुद्धलाई। तर दुर्भाग्यवश त्यो अनफर्चुनेटली भनौँ त्यो च्याउ चाहिँ पोइजनस पर्छ, त्यसको कारणले चाहिँ बुद्धको निधन भयो है। कुरो यो हो। अब हामीलाई क्वेसन के सोध्छ भन्दा लेख्नुहोस्, बुद्धको निधन कहिले र कहाँ भयो है। मैले भने नि प्रसङ्गमा हामीलाई के सोध्छ, बुद्धको निधन होइन, निधन कहिले र कहाँ भयो भनेर सोध्छ होइन, कहिले र कहाँ भयो भनेर सोध्छ। हेर्नुहोस् है, है हामी भनिसक्यौँ बुद्धको निधन कहाँ भएछ भन्दा ईसापूर्व होइन 483मा भयो होइन, 483मा भयो। अनि त्यसपछि कहाँ भयो भन्दा चाहिँ कुशीनगरमा। कहाँ भयो अरे? कुशीनगरमा भयो। अनि निधन हुँदा उनी कति वर्षका थिए भन्दा उनी चाहिँ 80 वर्षका थिए है। निधन हुँदा चाहिँ उनी 80 वर्षका थिए। अब त्यो दिन कुन चाहिँ दिन परेको थियो भन्दा भनेर पनि वैशाख शुक्ल पूर्णिमाको दिनै परेको थियो। भनेको बुद्धको जन्म र ऊ चाहिँ एउटै है, वैशाख शुक्ल पूर्णिमाको दिन परेको थियो, उसको पनि वैशाख शुक्ल पूर्णिमाकै दिन परेको थियो। भनेपछि बुद्धको निधन कहिले भयो? ईसापूर्व 483मा। कहाँ भयो? कुशीनगरमा। अनि त्यो निधन हुँदा उनी कति वर्ष थियो? 80 वर्षको। अनि कुन तिथि? वैशाख शुक्ल पूर्णिमा है। बारको कुरा गऱ्यो भने चाहिँ मङ्गलबार, जन्मेको चाहिँ शुक्रबार होइन, उनको निधन हुँदा चाहिँ मङ्गलबार परेको थियो। यसरी उनको जन्म र मृत्यु चाहिँ एउटै तिथिमा भएको हो बुद्धको, वैशाख शुक्ल पूर्णिमा, बार चाहिँ फरक फरक होइन। र अनि अर्को कुरा, बुद्धले अघि पछि जहिले पनि पाली भाषामा उपदेश दिन्थे सामान्यतया, तर उनले चाहिँ अन्तिम पटक चाहिँ उनले संस्कृत भाषा चाहिँ बोले कि। अब हामीले सोध्छ बुद्धको अन्तिम वाक्य के थियो भनेर सोध्छ होइन। बुद्धको अन्तिम वाक्य के, अन्तिम वाक्य के थियो भनेर सोध्छ कि बुद्धले बोलेको अन्तिम वाक्य है। अब अन्तिम वाक्य के थियो भनेर भन्नुपर्दा तपाईँको उनले बोलेको अन्तिम वाक्य चाहिँ अप्पोदीप भव, के अरे अप्पोदीप भव। अप्पो भनेको आफै, दीप भनेको उज्यालो, भव भनेको चाहिँ बनाऊ भनेको आफूलाई प्रकाशमय बनाऊ भनेर उनले बोलेको। भनेको बुद्धले बोलेको अन्तिम वाक्य के रहेछ भन्दा अप्पोदीप भव है। अप्पोदीप भव भने के रहेछ भन्नुलाई भने आफै प्रकाशमय बन। जस्तो तपाईँले आफ्नो खुट्टा आफै उभिनु छ भन्यो भने त के हुन्छ होइन, आफू मात्रै उभिने होइन, अरूलाई पनि तपाईँ सहयोग गर्न सक्नुहुन्छ नि। भनेको बुद्धले बोलेको अन्तिम वाक्य के रहेछ भन्दा अप्पो दीप भव। संस्कृतमा अप्पो भनेको आफै, दीप भने उज्यालो, भव भने चाहिँ बन होइन। अब यसै गरी हामीलाई सोध्न सक्छ, बुद्धको निधनलाई के भनिन्छ भनेर सोध्छ होइन। बुद्धको निधनलाई के, बुद्धको निधनलाई के भनिन्छ भनेर हामीलाई सोध्न सक्छ होइन। अब के भनिन्छ भन्दा लेख्नु महापरिनिर्वाण, महापरिनिर्वाण भनिन्छ है। बुद्धको निधनलाई के भन्छ भने महापरिनिर्वाण। निर्माण भनेको मोक्ष प्राप्त गरेको, निर्वाण भनेको ठुलो व्यक्ति यो संसारबाट बिदा लिए अथवा वैकुण्ठ वास भए भन्छ नि हिन्दू संस्कार। ल यो सरल लेख्नु त, बुद्धले बोलेको अन्तिम वाक्य के? अप्पोदीप भव भनेको आफै प्रकाशमय बन। र बुद्धको निधनलाई के भन्छ? महापरिनिर्वाण। निर्वाण भनेको मोक्ष प्राप्त गर्नु होइन बौद्ध दर्शनमा। के अरे? मोक्ष प्राप्त गर्नु। कुन ठाउँमा निधन भयो भन्दा कुशीनगरमा निधन भयो। उनले चाहिँ अन्तिम पटक चाहिँ संस्कृत भाषा बोलेका थिए, अहिले मैले भनिहालेँ। उनले बोलेको अन्तिम वाक्य के रहेछ भन्दा अप्पदीप भव। के अरे? अप्पदीप। र सर सारौँ त हजुर नि, अनि अगाडि बढाउँ त। लेख्नुभयो? लेख्नुभयो भने यहाँ लेख्नुभयो भने लेख्नुहोस् है। अब यो हात यसो गरे पनि हुन्छ, नभए यस सर भन्दा पनि हुन्छ। ल सर सार्नुहोस् अनि अगाडि बढौँ। ए हजुर, बुद्धले उपदेश दिएको पहिलो स्थान चाहिँ सारनाथ हो। यहाँ सोध्दै हुनुहुन्छ है, बुद्धले पहिलोपटक उपदेश दिएको ठाउँ चाहिँ सारनाथ, अन्तिम पटक हामीले वैशाली भनेर लेखिसक्यौँ है। अलिक ध्यान दिनु यता, जसको यो ज्ञानसँग ध्यानसँग छ नि त्यसले बुझ्छ, ज्ञान एकातिर ध्यान अन्यत्र बुझिँदैन। दसैँ आएला त घर कहिले जाने होला, के के किन्ने होला, कसरी होइन के होला भन्नेतिर लाग्यो भने हुन्छ। त्यस पढे त बिन्देशले पढ्ने के पढ्दै नपढ्ने, पढ्यो भने मजाले बिन्देशले पढ्ने नि। बुझ्नु भएन? बुझ्नु भएन? बुझ्नु भएन हजुर? सार्नुभयो सबैले? ल यस सर, अब मेटेँ है त मैले। ल यो चाहिँ यो बुझ्दै जरुरी छ होइन, कतै न कतै आइरहन्छ। ल यता सुन्नुहोस्, अनि बुद्धलाई कहाँ जलायो? त्यहाँ कुशीनगरमा जलायो है। बुद्धको कुशीनगरमा जलाइयो, कुशीनगरकोमा जलाइयो होइन, रामबार भन्ने ठाउँमा। अनि बुद्धको मृत्यु नेपाल के भन्छ, नेपालमा आएको वर्ष, अब यस आएकै वर्ष भनेको ईसापूर्व 483 उनी आएका थिए, त्यही वर्ष भयो कि यस्तो हो। फेरि त्यस्तो नि हुन्छ, एक वर्ष त 12 महिना हुन्छ नि त होइन। जनवरीमा आएको मान्छे मार्च अप्रिलमा पनि निधन हुन सक्छ। अब बुद्धको त्यहाँ सबै कुरा जल्यो, तर एउटा कुरा जलेन, त्यो हो बुद्धको दाँत। सुन्नुहोस् है, बुद्धलाई कहाँ जलायो भन्दा कुशीनगरमा जलाइयो, सबै जल्यो, तर बुद्धको दाँत चाहिँ जलेन। भनाइको मतलब बुद्धको रियल दाँत अहिले पनि छ है। कहाँ छ भन्दा यो चाहिँ श्रीलङ्काको क्यान्डी सहरमा छ है। बुद्धको रियल सबै कुरा जल्यो तर दाँत जलेन। यो कहाँ छ अरे? श्रीलङ्काको कुन सहरमा छ भन्दा श्रीलङ्काको क्यान्डी सहरमा छ होइन। बुद्धको अहिले पनि दाँत कहाँ छ भन्दा श्रीलङ्काको क्यान्डी सहरमा छ होइन। अब बुद्धको त दाँत भएको मन्दिरलाई के भनिन्छ भन्दा लेख्नु टेम्पल टुथ भन्छ। बुद्धको दाँत भएको जुन मन्दिर छ नि त्यसलाई के भनिन्छ भन्दा टेम्पल टुथ। अब टेम्पल भनेको मन्दिर भइहाल्यो, टुथ भनेको दाँतको मन्दिर हो। सुन्नुहोस् है त, बुद्धको रियल दाँत अहिले पनि कहाँ छ अरे? श्रीलङ्काको क्यान्डी सहरमा छ। जसलाई जुन दाँत भएको मन्दिरलाई भन्छ टेम्पल टुथ। यदि भन्दै गर्दा तपाईँलाई कसरी लाग्ला होइन नेपालमा ल्याउनु पर्ने होला दाँत भनेर कुरो यसो हो कि साँच्चै भने बुद्धको पालामा नेपाल र भारतमा बुद्धलाई खासै इज्जत गर्थेन, त्यति साह्रै चर्चा परिचय थिएन है। श्रीलङ्कामा असाध्यै बुद्धले मान्थ्यो, अन्तर्गत उनको दाँत चाहिँ त्यहाँ ल्याएर राख्नुको मुख्य कारण पनि त्यही हो। भनेको बुद्धलाई उसमा जलाइयो, कहाँ जलाइयो अरे भन्दा कुशीनगरमा जलायो, सबै कुरा जल्यो तर एउटै कुरा मात्रै जलेन, त्यो चाहिँ दाँत हो होइन त्यो। ल अब म चाहिँ यो चाहिँ मेटेँ है, तपाईँले भने पनि नभने पनि बुद्ध सम्बन्धी अब विविध जानकारी भनेर लेख्न सक्छ है। धेरै प्रश्न छ है बुद्ध सम्बन्धी।
विशेष जानकारी भनेर लेख्नु न, विशेष जानकारी, बुद्ध सम्बन्धी विशेष जानकारी। हेर्नुहोस् है, बुद्धलाई के भन्दा the light of Asia भनिन्छ। बुद्धलाई के भनिन्छ अरे? The light of Asia है, एसिया भनेर चिनिन्छ, एसियाको तारा के, the light of Asia भनेर चिनिन्छ बुद्धलाई, होइन? के भनेर चिनिन्छ अरे? The light of Asia भनेर चिनिन्छ बुद्धलाई, होइन? र संसारमा सबभन्दा धेरै मूर्ति कसको छ भने बुद्धकै छ, होइन? अब यसै गरी बुद्धले लगाउने लुगा, लगाउने लुगा है त, बुद्धले लगाउने लुगालाई के भनिन्छ भनेर सोध्यो भने यसको उत्तर हुन्छ तपाईँको चिवर भनिन्छ है। बुद्धले लगाउने लुगालाई के भन्दा चिवर भनिन्छ है। के भनिन्छ अरे? चिवर। अनि बुद्धसँग चिवर साट्ने भिक्षु, बुद्धले जस्ट एकजनासँग मात्रै लुगा साटे, बुद्धसँग चिवर साट्ने भिक्षु, बुद्धसँग चिवर साट्ने भिक्षुको नाम हो है। सोध्यो भने के रहेछ भन्दा लेख्नु महाकश्यप। के अरे? महाकश्यप। बुद्धले आफ्नो थुप्रै हजारौँ चेलाहरू थिए, तर एकजनासँग मात्रै उसले लुगा साटेको थिए है। बुद्धसँग चिवर साट्ने भिक्षुको रहेछ महाकश्यप। बुद्धले लगाउने लुगालाई चिवर भनिन्थ्यो, अहिले पनि गेरु वस्त्रको लुगालाई चिवर भनिन्छ, तर सिर्फ एकजनासँग मात्रै साटे महाकश्यप। तपाईँलाई एउटा कुरा भनौँ, यो महाकश्यप छ नि, महाकश्यप चाहिँ बुद्धलाई अन्तिमचोटि तपाईँको यो चितामा आगो दिने व्यक्ति पनि महाकश्यप हो। उनका छोरा राहुल पहिले मरिसकेको छ बुद्ध मर्नुभन्दा अगाडि, र अन्तिम पटक चितामा होइन, चितामा जलाउँदा जुन छ नि त्यो दागबत्ती दिने भिक्षु पनि महाकश्यप हो है। अब यसै गरी अर्को लेख्न, बुद्धलाई मार्न खोज्ने भिक्षु। बुद्धले चाहिँ एकजना बुद्धलाई है त मार्न खोज्ने भिक्षु, एउटा भिक्षुले हुन त उनकै नजिकै आफन्त भन्दा नि हुन्छ, बुद्धलाई मारेर आफू चर्चित हुन खोजेको थियो कि, बुद्धलाई मार्न खोज्ने भिक्षु होइन, मार्न खोज्ने भिक्षुको नाम के हो भनेर सोध्यो भने उनको नाम चाहिँ हो को होला ल भन त? बुद्धलाई एकजना भिक्षुले मार्न खोजेको थियो, उनकै आफन्त को होला? एनी बेस के होला, के होला, के होला होइन, देवदत्त। बुद्धलाई मार्न खोज्ने भिक्षु के रहेछ भन्दा देवदत्त है। अब यसै गरी बुद्धको पत्नी हो भने, बुद्धको पत्नी हुँ भने होइन, बेइज्जत गर्न खोज्ने महिला, खोज्ने महिला होइन, महिलाको नाम के हो भनेर सोध्यो भने यसको उत्तर हुन्छ चिन्चा माडाबिका। चिन्चा माडाबिका। बुद्धको पत्नी हो भने एकजनाले के भन्छ, उनलाई बेइज्जत गर्न खोजेको थियो क्या, जसको नाम के चिन्चा माडाबिका। के रहेछ अरे? चिन्चा माडाबिका। अब यसै गरी बुद्ध बस्ने स्थान, बुद्ध बस्ने स्थान है, बुद्ध जुन जुन ठाउँमा बस्नुहुन्थ्यो नि त्यो स्थानलाई के भनिन्थ्यो भन्नुला भने त्यसलाई भनिन्थ्यो, बुद्ध बस्ने स्थानलाई के भनिन्थ्यो भन्दा तपाईँको गन्धकुटी भनिन्थ्यो। बुद्ध जुन जुन ठाउँमा बस्नुभयो नि होइन, त्यसलाई के भनिन्छ भन्दा गन्धकुटी भनिन्छ। बुद्ध जुन जुन स्थानमा बस्नुभयो त्यसलाई के भनिन्छ अरे? गन्धकुटी भनिन्छ। बुद्ध जुन जुन ठाउँमा बस्नुभएको थियो त्यसलाई के भन्छ अरे? गन्धकुटी होइन। अब यसै गरी बुद्धको उपदेश सुन्ने चरो, बुद्धको उपदेश सुन्ने चरो होइन, उपदेश सुन्ने चराको नाम के हो भनेर सोध्यो भने सारस। के अरे? सारस। तपाईँलाई एउटा कुरा भनौँ, यो उड्ने चरा भने सबभन्दा ठुलो चरा नै सारस, अङ्ग्रेजीमा क्रेन भनिन्छ। अझ भन्नै पर्दा नेपालको यो चाहिँ के भन्छ जगदीशपुर ताल बाहेक कहीँ कतै पाइँदैन, बुझ्नु भएन? अनि अर्को कुरा चाहिँ अर्को यसै गरी प्रत्येक व्यक्ति भिक्षु बन्नु पर्ने देश पनि छ के? प्रत्येक व्यक्ति भिक्षु बन्नु पर्ने देश अनिवार्य रूपमा प्रत्येक व्यक्ति भिक्षु बन्नुपर्ने देश कुन रहेछ भनेर सोध्यो भने त्यसको उत्तर हो तपाईँको कम्बोडिया। कम्बोडिया, कम्बोडिया है। र तपाईँलाई अझै भन्नुपर्दा यो संसारमा सबभन्दा धेरै तपाईँको यो ऊ बुद्धिस्ट भएको देश चाहिँ कम्बोडिया, 98% त बुद्धिस्ट छ। प्रत्येक व्यक्ति अनिवार्य भिक्षु बन्नुपर्ने देशहरू कम्बोडिया। अझ एउटा प्रसङ्ग, यहाँ कोही ब्याङ्कको हुनुहुन्छ भने बुद्ध मरिसकेपछि उनको तस्बिर अङ्कित गरेर मुद्रा निकाल्ने देश पनि तपाईँको सिङ्गापुर हो। त्यो फेरि मैले सिङ्गापुरको कुरा के गरेँ भने सिङ्गापुरको बारेमा भन्नुपर्दा के भने सिङ्गापुर चाहिँ बुद्धको तस्बिर अङ्कित गरेर होइन, उनले के गरे भन्दा बुद्धको तस्बिर होइन, तस्बिर अङ्कित गरेर मुद्रा निकाल्ने देश, मुद्रा निकाल्ने देश कुन रहेछ भन्दा सिङ्गापुर। ल, प्रत्येक व्यक्ति भिक्षु बन्नुपर्ने देश चाहिँ कम्बोडिया भयो होइन। अनि अहिले मैले के भने सिङ्गापुरले चाहिँ बुद्ध मरिसकेपछि उनको तस्बिर अङ्कित गरेर मुद्रा निकाल्ने चाहिँ सिङ्गापुर। अब कुरा गर्ने भए पनि सुन्नुहोस्, उनको थुप्रै हजारौँ शिष्यहरू थिए, कसको भन्दा चाहिँ उनको बुद्धको होइन, तर उनको असाध्यै चर्चित शिष्यहरू चाहिँ दुईजना थिए, मैले लेखिनँ, सारीपुत्र र मौद्गल्यायन भने। तपाईँको उसमा जानुभयो भने जस्तो स्वयम्भूमा जाने भने त्यहाँ चाहिँ बुद्ध बिचमा दायाँ र बायाँ चाहिँ दुईवटा शिष्य बसे देखिन्छ कि बुद्ध जत्तिकै ज्ञान प्राप्त गरेर सारीपुत्र राइट ह्यान्डमा बस्छ, अनि उनको मौद्गल्यायन चाहिँ भूत भविष्य बताउन सक्छ त्यस्तो है। र अन्तिममा चाहिँ भन्नुपर्दा बुद्धको अन्तिम दीक्षित हुने भिक्षुको नाम चाहिँ सुभद्र है। यो सुभद्र चाहिँ भिक्षु चाहिँ यस्तो व्यक्ति कि बुद्धलाई सबभन्दा बढी माया गर्ने पनि हो। अन्तिम पटक दीक्षित, बुद्धबाट अन्तिम पटक दीक्षित हुने के, अन्तिम पटक दीक्षित हुने व्यक्ति भनेकै सुभद्र हुन्। अन्तिम पटक दीक्षित हुने र बुद्धलाई असाध्यै बढी माया गरे पनि सुभद्रै थिए। अनि अर्को एउटा छुटाउनै नहुने कुरा चाहिँ बुद्धको सबभन्दा प्रिय चेला चाहिँ आनन्द हो है। फेरि मैले तपाईँलाई फेरि लेखेँ, बुद्धको सबभन्दा प्रिय चेला को रहेछ भन्दा आनन्द। सबभन्दा आनन्द चाहिँ बुद्धको सबैभन्दा प्रिय चेलो, सबैभन्दा प्रिय चेलो चाहिँ आनन्द थियो, प्रिय शिष्य भनौँ न होइन, आनन्द। तर बुद्धलाई असाध्यै माया गर्ने चाहिँ को रहेछ भन्दा सुभद्र। सुभद्र चाहिँ बुद्धबाट के भन्छ दीक्षित अथवा अन्तिम प्रवचन सुन्ने व्यक्ति चाहिँ हुने है। ल, यो चाहिँ बुद्ध सम्बन्धी मैले विशेष कुरा तपाईँलाई बताएँ। सारसको बारेमा बुद्ध, त्यही त, सारस भनेको एकदमै संसारको सबभन्दा उड्ने चरामध्ये सबभन्दा टलेस्ट बर्ड हो कि, बुझ्नु भएन? अनि बुद्ध ऊ चाहिँ अग्लो भएको हुनाले अब बुद्ध त त्यो गन्धकुण्य बस्थे माथि, तल चाहिँ उनको शिष्य बस्थे, के होला भने यसो हेर्दा हेर्दा सुन्दा सुन्दा उनको उनी पनि बुद्धको उपदेश सुन्ने भयो। भनेको मतलब बुद्धको उपदेश सुन्ने चरा कुनै चाहिँ भन्दा सारस। नेपालमा 896 प्रजातिको चरा पाइन्छ, त्यो मध्येमा उसको के भन्छ जगदीशपुर ताल भनेको कपिलवस्तुको जगदीशपुर तालमा मात्रै पाइन्छ। फेरि संसारमा उभि उभि निदाउने जनावरमा चाहिँ घोडा, चरामा चाहिँ सारस हो। भनेको बुद्धको उपदेश सुन्ने चरा कुनै छ सारस। ए हजुर लेख्नु त यो सर र हामीसँग अब 15 मिनट जति बाँकी छ। लेख्नुभयो, यो बुद्ध सम्बन्धी विशेष जानकारी हो है, कुनै पनि बेला हामीले सोधिन सक्छ विशेष जानकारी है। बुद्धसँग धेरै कुरा गऱ्यौँ तर उहाँसँग रिलेटेड थुप्रै कुरा छ, तर यो चाहिँ अलिकति महत्त्वपूर्ण कुरा हुन् जुन चाहिँ लोकसेवाले कुनै पनि बेलामा सोध्छ। सिङ्गापुर भनेर चाहिँ बुद्ध मरिसकेपछि पहिलोचोटि फर्स्ट टाइम त्यो बुद्धको तस्बिर अङ्कित गरेर मुद्रा निकाल्ने देश छ सिङ्गापुर। कम्बोडिया देश भनेको प्रत्येक व्यक्ति अनिवार्य भिक्षु बन्नुपर्ने देश। त्यस हुनाले यो संसारमा सबभन्दा धेरै बौद्ध धर्मावलम्बी कुन देशमा छ भन्दा कम्बोडिया छ, 98% त्यहाँ बुद्धिस्टहरू नै छ। ए हजुर लेखिसक्नु भयो, अगाडि बढौँ। ल अगाडि बढौँ भनेको छ, लेखौँ है त। यस भन्नुभएको छ, एकजनाले चाहिँ नो लेख्यो कि अब कसो, ए यसै हो। ल अगाडि बढौँ है त। अब म खास खास कुरोमा जान्छु है, यो छैन। अब बौद्ध धर्मका धार्मिक ग्रन्थ होइन, बौद्ध धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ भनेर सोध्यो भने लेख्न त हामीले लेखिसकेका छौँ हैन। बौद्ध धर्मको धार्मिक ग्रन्थ के भनिन्छ भन्दा हामीले लेख्न चाहिँ लेखिसकेका हौँ हैन। अब के भनिँदो रहेछ भन्दा लेख्नु त्रिपिटक भनिन्छ। त्रिपिटक है। बौद्ध धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ भन्दा त्रिपिटक भनिन्छ। के भनिन्छ अरे? त्रिपिटक। अब त्रिपिटकभित्र के के पर्छ भनेर सोध्न सक्छ, याद गर्नुहोस् है। त्रिपिटक भनेर तीनवटा पिटक पर्छ। पहिलो पिटक हो सुक्ति पिटक। कुन पिटक अरे? सुक्ति पिटक। बौद्ध धर्म के रहेछ भन्दा सुक्ति पिटक। अब सुक्ति पिटकमा के छ भन्दा नि बुद्धले दिएका उपदेशहरू छ। बुद्धले दिएका उपदेशहरू हैन। बौद्ध धर्मको धार्मिक ग्रन्थ के भन्छ अरे? त्रिपिटक। त्रिपिटकमा कतिवटा पिटक छ? तीनवटा। पहिलो पिटकमा के छ अरे भन्दा सुक्ति पिटक, बुद्धले दिएको उपदेश अरे। दोस्रो पिटक चाहिँ विनय पिटक। दोस्रो पिटक के रहेछ भन्दा विनय पिटक। अब विनय पिटकमा के के कुरा उल्लेख गरेको छ भन्ने कुरा नै आउँछ हैन। यसमा चाहिँ तपाईँको भिक्षु र भिक्षुणी मान्नुपर्ने नियमहरू। यसमा के छ भन्दा भिक्षु र भिक्षुणीले मान्नुपर्ने नियमहरू छ है। मान्नुपर्ने नियमहरू। अब भन्यो भने भिक्षुले चाहिँ तपाईँको 227वटा नियम पालना गर्नुपर्ने हुन्छ होइन। भिक्षुणीले चाहिँ 231वटा नियम यस्तो उल्लेख छ होइन। के अरे भन्दाखेरि दोस्रो पिटक विनय पिटक। विनय पिटकमा के छ? भिक्षु र भिक्षुणी मान्नुपर्ने नियमहरू छ। भिक्षुणीले तपाईँको 227वटा नियम पालन गर्नुपर्ने छ, भिक्षुले कति भन्दा 200 कति 21वटा है। अब आयो तेस्रो त अन्तिम पिटक भनेको अभिधम्म पिटक। अभिधम्म पिटक अन्तिम पिटक के रहेछ भन्दा अभिधम्म पिटक होइन। अब अभिधम्म पिटकमा के कुरा उल्लेख छ भन्दा बौद्ध धर्मको सार तत्त्व छ। यसमा के छ भन्दा बौद्ध धर्मको सार तत्त्व। बौद्ध धर्मको के छ भन्दा सार तत्त्व छ। के रहेछ भन्दा सार तत्त्व। हेर्नुहोस् ल, त्रिपिटक भन्नाले के बुझिन्छ भन्दा बौद्ध धर्मको होइन धार्मिक ग्रन्थलाई के भन्छ अरे त्रिपिटक। त्रिपिटकभित्र के के पिटक पर्छ भन्दा तीनवटा पिटक के के रहेछ? सुक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक। यसो त अभिधम्म पिटकलाई प्रज्ञा पारमिता पनि भन्छ है। सुन्नुहोस्, अब कुरा गऱ्यो भने अभिधम्म पिटकलाई के भन्छ? प्रज्ञा पारमिता पनि भन्छ। प्रज्ञा पारमिता पनि भनेर चिनिन्छ होइन। अब कुरो के आयो भने नि बौद्ध धर्मको धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ। त्रिपिटकभित्र के के पर्छ रहेछ भन्दा सुक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक। सुक्ति पिटकमा के छ भन्दा बुद्धले दिएका उपदेशहरू छन् र यो चाहिँ बुद्धको जीवनकालमा निस्केको पुस्तक होइन। दोस्रो चाहिँ तपाईँको विनय पिटकमा के छ अरे? भिक्षु र भिक्षुणी मान्नुपर्ने नियम छ। भिक्षुले 227वटा नियम पालन गर्नुपर्ने हुन्छ भने भिक्षुणी 231वटा। अनि अन्तिम पिटक के रहेछ अरे? अभिधम्म पिटक। अभिधम्म पिटक के छ? बौद्ध धर्मको सार तत्त्व। अभिधम्म पिटकलाई अर्को के नामले पनि चिनिन्छ भन्दा तपाईँको प्रज्ञा पारमिता। अनि अर्को एउटा कुरा, यो चाहिँ सबैभन्दा पहिला चाहिँ श्रीलङ्कामा निस्किएको थियो बुद्धको जीवनकालमा श्रीलङ्कामा है। कुनै भाषा निस्किएको थियो भने सुरुमा तपाईँ पाली भाषा निस्किएको थियो होइन। सुरुमा चाहिँ कुन भाषा भन्दा पाली भाषा निस्किएको थियो, पाली भाषा। बौद्ध धर्मको धार्मिक ग्रन्थलाई त्रिपिटक भनिन्छ। फर्स्ट टाइम यो विश्वमा त्रिपिटक कुन देशमा निस्किएको थियो भन्दा श्रीलङ्कामा। कुन भाषा भन्दा पाली भाषा। अहिले त तपाईँको अङ्ग्रेजी, संस्कृत होइन, हिन्दी लगायत नेपालीमा पनि निस्किएको छ है। यो चाहिँ बुद्धको जीवनीकालमै निस्केको पुस्तक हो। अब अर्को एउटा क्वेसन सोध्छ होइन, सुन्नुहोस् है। बुद्धको निधन पश्चात अर्को क्वेसन छ कि बुद्धको निधन पश्चात भनेको बुद्ध मरिसकेपछि भन, निधन पश्चात निस्केको, निधन पश्चात निस्केको होइन प्रसिद्ध बौद्ध ग्रन्थको नाम के हो भनेर सोध्छ। अब त्रिपिटक चाहिँ बुद्धको जीवनीकालमा निस्केको होइन, बुद्ध मरिसकेपछि निस्केको प्रसिद्ध बौद्ध ग्रन्थको नाम के हो भनेर सोध्यो भने मूल सर्वास्ति विनय। किताबको नाम के अरे? मूल सर्वास्ति विनय, यो चाहिँ बुद्धको निधन भइसकेपछि निस्केको पुस्तक। हेर्नुहोस्, यो चाहिँ त्रिपिटक चाहिँ बुद्धको जीवनीकालमा निस्केको, तर बुद्ध मरिसकेपछि पनि एउटा प्रसिद्ध बौद्ध ग्रन्थ निस्केको थियो, त्यसलाई के भन्छ अरे? मूल सर्वास्ति विनय है। यो चाहिँ मतलब त्रिपिटकमा कतिपय कुराहरू अटाउन समेट्न नसकेको कुरा चाहिँ यो चाहिँ मूल सर्वास्ति विनयमा चाहिँ राखिएको छ। यस कारणले गर्दा पनि मूल सर्वास्ति विनयलाई चौथो पिटक उपनामले पनि चिनिन्छ। के पनि चिनिन्छ अरे? चौथो पिटक उपनाम पनि। ल हजुर, के छ, अगाडि बढौँ? सारिसक्नुभयो? अलिकति सकिनला है, 5-7 मिनट मात्रै पाइन्छ। ल, यो एकदमै महत्त्वपूर्ण छ। हामी अलिकति मसिनो तरिकाले पढाइरहेछौँ। यो सबैलाई उत्तिकै काम लाग्ने। तपाईँ जे होइन जस्तो परीक्षा दिए पनि, चाहे ब्याङ्किङ होस्, नास होस्, खरदार होस्, असै होस्, इन्सपेक्टर होस्, होइन, ब्याङ्किङका विभिन्न सेक्टरहरू, वाणिज्य आरबिबी होस् अथवा एनआरबी होस्, नेपाल ब्याङ्क लिमिटेड होस्, होइन, राष्ट्र ब्याङ्क होस्, एसेट्रा, अथवा विभिन्न संस्था है, विद्युत प्राधिकरण होस् अथवा दुग्ध विकास आदि इत्यादि, होइन, आयल निगम, जेमा पनि यो त सोधिहाल्छ भन्नु पनि परेन, होइन। के छ, अगाडि बढौँ? अलिकति मात्रै बाँकी छ है, अघि बढौँ। ल, अब म तपाईँलाई के गर्छु भने एउटा अन्तिमतिर है, अब बौद्ध धर्मको चारधाम भन्नाले कुन कुन स्थानले बुझाउँछ भनेर सोध्छ है। बौद्ध धर्मको चारधाम, बौद्ध धर्मको चारधाम भन्नाले कुन कुन स्थानलाई बुझाउँछ भनेर सोध्छ है। अब यो चाहिँ लेख्नु, सबैभन्दा कुरा गर्नुपर्दा नम्बर 1मा चाहिँ लुम्बिनी। लुम्बिनी भनेको उनको जन्म भएको स्थान क्या, लुम्बिनी, होइन। अनि त्यसपछि दोस्रो चाहिँ उनले ज्ञान प्राप्त गरेको ठाउँ के रहेछ भन्दा बोधगया, बोधगया, होइन। अनि त्यसै गरी उनले पहिलोचोटि उपदेश दिएको ठाउँ नाम के रहेछ भन्दा सारनाथ, सारनाथ, होइन। अनि उनको निधन भएको ठाउँ के रहेछ भन्दा कुशीनगर। कुन नगर अरे भन्दा कुशीनगर। बौद्ध धर्मको चारधाम भन्नाले के के बुझिन्छ भन्दा लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। लुम्बिनी भनेको उनको जन्म भएको स्थान, होइन। बोधगया भनेको उनले ज्ञान प्राप्त गरेको स्थान, सारनाथ भनेको पहिलोचोटि उपदेश दिएको ठाउँ, अनि तपाईँको कुशीनगर भनेको उनको चाहिँ निधन भएको ठाउँ। के अरे? निधन भएको ठाउँ है। बौद्ध धर्मको चारधाम भन्नाले यो बुझिन्छ। अब अलिकता म लेखेर सार्छु है, 5 मिनट जति लेखिसक्यो। ल, यो मैले मेटेँ है, कसैले चाह्यो भने भन्नु होला। यो अन्तिम आज सिद्ध्याउनु पर्यो। अब के लेखौँ भने संसारका प्रसिद्ध बिहारहरू, बुद्धिस्टहरूले पूजा गर्ने स्थानलाई बिहार भन्छ क्या। संसारका प्रसिद्ध बिहारहरू, प्रसिद्ध बिहारहरू है। हिन्दूहरूले पूजा गर्ने स्थानलाई मन्दिर भने जस्तै बुद्धिस्टहरूले पूजा गर्ने के भन्छ? बिहार भनिन्छ। अब यता चाहिँ ऊ लेखौँ होइन, बिहारको नाम लेखौँ, बिहारको नाम। यता चाहिँ तपाईँको राष्ट्र अथवा स्थान भनौँ न, कहाँ कहाँ पर्छ भनेर सोध्न सक्छ। ल, लेखेँ है त। 1 नम्बरमा तक्षशिला बिहार, सुन्नुभयो होला नि। अब तक्षशिला बिहार कुन देशमा पर्छ भन्दा पाकिस्तानमा पर्छ। कहाँ पर्छ अरे? पाकिस्तानमा पर्छ तक्षशिला बिहार है। 2 नम्बरमा तपाईँको विक्रमशिला बिहार, होइन, विक्रमशिला बिहार कहाँ पर्छ भन्दा भारतमा पर्छ। 3 नम्बरमा ताम्रशिला बिहार। अब ताम्रशिला बिहार कुन देशमा पर्छ भनेर सोध्यो भने यो चाहिँ श्रीलङ्कामा। कहाँ पर्छ अरे? श्रीलङ्कामा पर्छ हो। 4 नम्बरमा तपाईँको स्वर्णशिला बिहार, सुनै सुनकोले बनाएको छ कि, स्वर्णशिला बिहार। अब स्वर्णशिला बिहार कुन देशमा पर्छ भने तपाईँको थाइल्यान्डमा पर्छ। कहाँ पर्छ भन्दा थाइल्यान्डमा, होइन। 5 नम्बरमा तपाईँको स्वयम्भू बिहार भनिरहनु पऱ्यो भने स्वयम्भू बिहार कुन चाहिँ देशमा भनिरहनु भने काठमाडौँ भयो, काठमाडौँ भनेपछि नेपाल भइगयो होइन, काठमाडौँ नेपाल है। यसै गरी 6 नम्बरमा त्रिपिटक बिहार। अब त्रिपिटक बिहार कहाँ पर्छ? देश त होइन, तैपनि अब देशै सोचेर तिब्बत भनौँ न, कुनै बेला देश थियो होइन, अन्त तिब्बत उसको अन्तर्गत छ चाइनाको। अनि अर्को छ तपाईँको नौका बिहार।
यो नौका विहार भनेको यो सयर गर्ने के डुङ्गामा, त्यही भएर यो नाम नौका विहार भएको। यो चाहिँ कहाँ पर्छ भन्दा लुम्बिनीमा पर्छ है। कहाँ पर्छ अरे भन्दा लुम्बिनीमा होइन। र अन्तिममा हो तपाईँको सुगन्ध विहार होइन, सुगन्ध विहार। अब सुगन्ध विहार कहाँ पर्छ भनेर सोध्यो भने यो चाहिँ गोल्मीमा पर्छ। ल हामीले बुद्ध धर्म अझै अलिकति बाँकी छ, यो आज सकिएन, अब भोलि अलिकति केही गर्नु पर्ला होइन। ल यसरी संसारका प्रसिद्ध विहार यो कुनै पनि बेला सोध्न सक्छ, मजाले लेख्नु होला है। ल विहार भनेको हिन्दूहरूले पूजा गर्ने स्थानलाई मन्दिर भने जस्तै बौद्ध धर्मले पूजा गर्ने स्थानलाई के भन्छ भन्दा विहार भनिन्छ। यो मजाले लेख्नु होला। ल मैले चाहिँ यति भन्दै आज क्लास चाहिँ यहीँ मैले उनी गरेँ होइन, बिट मारेँ। ल कसैलाई केही भन्नु छ? नभए भने यसो गरेर मोबाइलले फोटो यसो यहाँ होइन ख्याच्च खिचे पनि हुन्छ ढिलो भने। ल म फेरि भनिदिन्छु है, यो जोडा मिलाउनु भनेर आउन सक्छ। तक्षशिला विहार पाकिस्तानमा पर्छ, विक्रमशिला विहार भारतमा पर्छ, ताम्रशिला विहार श्रीलङ्कामा पर्छ होइन, स्वर्णशिला विहार थाइल्यान्डमा, स्वयम्भू विहार अब काठमाडौँ नेपाल भइगयो, त्रिपिटक विहार तिब्बतमा, नौका विहार लुम्बिनीमा, यो नौका भनेको यो डुङ्गा चलेर उनी गर्ने के होइन, अनि सुगन्ध विहार भनेको गोल्मी। अब जहाँसम्म गुम्बाको कुरा छ नि, नेपालमा सबभन्दा धेरै गुम्बा भएको जिल्लाको कुरा गर्ने भने चाहिँ सोलुखुम्बु। हजुर तपाईँले त्यो माने हुन्छ नि, त्यो माने भनेको त्यो बुद्धिस्टहरू मरिसकेपछि बनाएको चियालाई माने भन्छ, त्यहाँ चाहिँ उनीहरू ओम मणि पद्मे भन्छ नि, यो त्यसको अर्थ चाहिँ हामी विश्व शान्ति चाहौँ भन्ने हो कि। ल मैले यहीँ नै इन्डिङ गरेँ है त। ल ल भयो सर भन्नुहोस् ल, आजलाई यति नै। भोलि अलिकता बुद्धसँग केही गरेर म चाहिँ अलिकति बुद्ध धर्मतिर लाग्छु है। आज मैले यहाँ नै गरेँ है। यो मेटे पनि होला है, this much for today. आजलाई यति नै।